यता लाप्चा, उँभो गोराखानी, पारी टाप्टिङ, यो फेद धारापानी।
केटाहरूले हामी हिजो कहाँबाट झरेको अरे?
ल आहो आऊ जिन्दगीमा। अहिले चाहिँ हामी बुद्ध पार्कमा छौँ है।
तिमीलाई चाहिँ नउफ्रिने हो।
अब चाहिँ हामी यो बुद्ध पार्कभित्र गइरहेको छौँ। भर्खर निर्माण हुँदैछ यो।
दादा गान्धी है अब त
हामी अब पिके बजार आइपुग्न लाग्यो। पिकेको मेला आज विशेष गरी साउन 2 गते चाहिँ पिकेमा मेला लाग्छ। हिमालहरू देखिरहेछ तर घामले टल्किरहेछ अहिले राम्रो।
अगाडि यिनीहरू मेन।
माथि टपमा पुग्दा अलि मौसमले साथ नदेला जस्तो छ, कुहिरो लाग्यो।
ए लाग्यो गाइस पिके।
अब हामी पिकेको बजार बस्ने ठाउँ आउन आँट्यो है। ल यहाँ चाहिँ होटल पसल देखियो, चौडीगोठ नि रहेछ यहाँ। यात्रा बहुत गाह्रो छ, थकाइ लागिरहेछ। सुन्दर सुन्दर ठाउँ हेर्दै अघि बढिरहेको छौँ हामी। हामी चाहिँ यहाँ अब एकछिन चिया खाएर जाने निर्णय गरेर एकछिन विश्राम नि गर्ने। कुकुर चौरीगोठको दाम्लोले बाँधेर चाहिँ कुकुर खुस्कियो भने सक्यो। चौरीको गोठमा बाछा सानो चाहिँ रहेछ, माउहरू चाहिँ सबै चरन नगएको अवस्था छ अहिले। सानो बाछा छ एउटा, यो चौरीको बाछा है, बच्चा चौरीको। आइज आइज, चाहिँ भर्खर जन्मेको हो कि सानो छ, सानो बाछा छ। डाँडा काँडा सुन्दर हरियाली। कहाँ छुटे साथी सङ्गी, कहाँ छुटे पैसा। चौरी गोठहरू। यात्रा निरन्तर छ है हाम्रो टोलीहरू। बाटामा टन्नै भेटिनु भयो, हामी नि सबै सँगै जाँदैछौँ।
पिक पर्यटकीय गन्तव्य। विशेष गरी आज साउन 2 गते मेला लाग्ने भएर पर्यटनहरू पनि निकै नै आवत जावत भइरहेको छ अहिले। यात्रा त कठिन छ, तैपनि हरियाली डाँडाकाँडा हेर्दै हेर्दै अगाडि बढिरहेको छौँ। ल।
यहाँ जाँच्ने।
ए यात्रा कस्तो भइरहेको छ त अहिले?
पिके यात्रा हो। अहिले मेरो पिके यात्रा एकदमै गाह्रो गाह्रो भइरहेछ, उकालो चढ्नुलाई सहज परिरहेछ मलाई। अब बिस्तारै बिस्तारै जाँदैछौँ, अब हेरौँ बाँकी भिडियो।
यात्रा गाह्रो भयो नि साथीहरू एकदम रमाइलो पारामा हिँडिराख्नु भएको छ। ल हामी चाहिँ यहाँको पिकेभन्दा धेरै तल तल सुके पोखरी भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ नि होटलहरू छ। एकादशी तीर्थ जानु काशी। यहाँ चाहिँ काली पोखरी, उँभोबाट दर्शन गरेर आएपछि यहाँ चाहिँ नहेरी आउनु भन्छन् यो पोखरी चाहिँ भन्ने मान्यता छ। लेकको पुरा यस्तो हुन्छ है। ल सबजना साथीहरू यसो इनर्जी कम भयो भनेर इनर्जी बढाउँदै जाँदै हुनुहुन्छ।
थोरै उता जाइरहँ एकछिनमा के होला त।
कुहिरो लागेर मौसम अलिक बिजोग भइगयो नि। तपाईँले सम्पर्क गर्नु खोज्नु भएको अहिले मान्छे बादलमाथि डाँडाकाँडा घुमिरहेको छ। कृपया केही समयपछि सम्पर्क गर्नुहोला। तपाईँले सम्पर्क गर्नु खोज्नु भएको मान्छे बादलमाथि डाँडाकाँडा घुमिरहेको छ। अर्ग्यानिक फलफुल खाँदै अघि बढिरहेको छौँ। उकालो छ धेरै। खिचौँ खिचौँ फोटो।
मान्छेको हातमा धेरै मेहेन्दी बस्यो भने के भन्ने थियो? ए हुनेवाला केटीहरूले धेरै माया गर्छन् भन्ने सुनेको थिएँ।
यहाँ चाहिँ हात धोएर जाने ठाउँ होइन यहाँ। हिँड्दा हिँड्दा धेरै हिँडिसकेपछि हामी मेला लाग्ने ठाउँ चाहिँ आइपुग्यो।
होइन आज त मान्छे। बोल्दै आउँ है, कतिको सजिलो हुँदैछ हिँड्दा?
दामी दामी।
आऊ आऊ, यात्रा सजिलै हुँदैछ नि टोलीहरूको।
यात्रा एकदम कठिनका साथ हामी पिके टपमा अब आइपुग्न पुग्न लाग्यो।
मिला।
केही समय धैर्य गरिदिनु होला।
ए यो 4000 मिटर हाइटमा आएपछि त हिँड्न त धेरै गाह्रो भयो त। बल्ल बल्ल सुनपाती आएको ठाउँ आइपुग्यो। सुनपाती। पिके टप निस्किन आँट्यो अब हामी। यो उतातिर सुनपाती सुनपाती पाइन्छ टन्नै। यस्तो अप्ठ्यारो बाटो छ नि भिर। यो तल चाहिँ धेरै सुनपातीहरू पाइन्छ। ल पिके पिक 4000 हाइट, 4000 मिटरमा आइपुग्यौँ उचाइमा। पिके पिक आइपुग्यो हामी चाहिँ।
ठिक छ, त्यो त गिटीमा आउँदैन कि मलाई।
सुनपाती धुप सुनमा सुगन्ध भन्दा नि राम्रो भयो, आउँछ बास्ना। ल सुनपाती धुप चाहिँ यही हो है पिके पिकको। ल उतै जाउँ न चौरी याक चाहिँ डेन्जर छ यहाँ।
सुखद आचार्य, सुखदको पनि समय सकिएको छ। एन्जल राईको समय सकियो। विजय तामाङको पनि समय सकिएको छ।